तेरो म हेरिरहेको छु बाटो।
लासलाई पर्खेर बस्नुहुन्छ।
अँ।
भाइरल राजन श्रेष्ठ पहिला यसरी चाहिँ बस्थ्यो र उहाँलाई उहाँको इन्टरभ्यू लिनको लागि जुन युट्युबर भाग्य न्यौपाने चाहिँ पुगेको थियो र तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ लासमा लगाएका सबै मालाहरू रहेको छ र उनले चाहिँ 10 जनाभन्दा बढी मानिसलाई लगाउन पुग्ने खालको टोपी पनि लगाएको छ भने यहाँभित्र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारका चाहिँ लुगाहरू लगाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र मौसम पनि हुन त मौसम चिसो छ अहिलेको चाहिँ समयमा, तर तपाईँको चाहिँ चिसो मौसम पनि यति चाहिँ लगाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ भने ऊ बसेको ठाउँ चाहिँ यो रहेको छ। दर्शक महानुभावहरू हेर्नुहोस् त, यो यस्तो प्रकारको थियो र जुन चाहिँ युट्युबर भाग्य न्यौपाने त्यहाँ पुगेको छ, त्यहाँ पुगिसकेपछि उहाँले भन्दै हुनुहुन्छ जुन चाहिँ यो लासमा लगाएको चाहिँ मालाहरू छ भन्ने कुरा गरेको छ भने बुढी आमा पनि हेर्दै हुनुहुन्छ। र तपाईँले दृश्य देख्न सक्नुहुन्छ, यो दृश्य देख्न सक्नुहुन्छ, एकदमै कहाली लाग्दो रहेको छ। र उनको जुन बौद्धिक क्षमता रहेको छ, बौद्धिक क्षमता एकदमै उच्च रहेको छ भने एकदमै तीक्ष्ण बुद्धि पनि भएको छ। तर उहाँको माया नपाएको कारण गर्दा, आमा र बुवाबाट टाढेको कारण गर्दा यस्तो भएको भन्ने कुरा बताउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले त्यो माला मात्रै तपाईँले चाहिँ अहिले जुन चाहिँ मालालाई चाहिँ हामीले जोख्यो भनेदेखि तपाईँको करिब करिब 15 केजीभन्दा माथिको माला रहेको छ। सबै प्रत्येक लासको चाहिँ माला लगाएको छ, लासमा लिएर आएको माला चाहिँ यसरी चाहिँ लगाएको अवस्था देख्न सक्नुहुन्छ भने यहाँ जति पनि लुगाहरू रहेको छ यो चाहिँ लासकै लुगाहरू रहेको छ, यसरी लाएर चाहिँ हिँड्ने गरेको अवस्था देख्न सक्नुहुन्छ। र मुनि चाहिँ खानेकुराहरू केही चाहिँ खानेकुराहरू बोकेर हिँड्ने गरेको अवस्था पनि देख्न सक्नुहुन्छ तपाईँले। यस्तो प्रकारको दृश्य थियो कि जुन एकदमै कहाली लाग्दो थियो र उहाँहरू जाँदै हुनुहुन्छ र उनी बस्ने ठाउँमा जाँदै हुनुहुन्छ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ भने यहाँ बगरको छेउ रहेको छ। यो एकदमै चाहिँ कहाली लाग्दो दृश्य रहेको छ दर्शक महानुभावहरू। र यो चाहिँ तपाईँको उहाँले करिब 30 वर्ष भइसकेको छ, 30 वर्षको अवधिमा यो भएको छ भने उहाँले चाहिँ +2सम्म पास गरेको भन्ने कुरा पनि गर्नुभएको छ। र कुराकानी गर्ने क्रममा र घाटबाट चाहिँ ऊ चाहिँ यसरी चाहिँ जुन यो खोला रहेको छ, खोलाको किनारबाट चाहिँ यसरी चाहिँ आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ घाट रहेको छ र मान्छे पोल्ने घाट रहेको छ भने यहाँबाट चाहिँ ऊ ठ्याक्कै घाटमा यहाँ आउँछ, जुन ऊ बस्ने ठाउँ भनेर उसले देखाउँछ। यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले, यो अवस्था देख्न सक्नुहुन्छ। युट्युबर भाग्य न्यौपानेले बोल्ने क्रममा चाहिँ यसरी चाहिँ उनले जवाब दिइरहेको अवस्था देख्न सक्नुहुन्छ। दर्शक महानुभावले हेर्न सक्नुहुन्छ, युट्युबरहरू पनि धेरै छन् र यो घाटको छेउमा चाहिँ यसरी चाहिँ बस्छन् ऊ र बस्ने ठाउँ पनि देखाइरहेको अवस्था देख्न सक्नुहुन्छ। यस्तो प्रकारको दृश्य देख्न सक्नुहुन्छ भने ऊ बसिरहेको छ, या धेरै मानिसहरू पनि रहेको छ भने ऊ बस्ने ठाउँ पनि अलग्गै रहेको छ र उसको वासस्थान पनि देखाउनको लागि ऊ जाँदैछ भने यहाँ चाहिँ धेरै प्रकारका चाहिँ यहाँ चाहिँ तपाईँको मालाहरू लगाएको छ उसले र लासमा लगाएको माला पनि लगाएर ऊ हिँडिरहेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ तपाईँले। राजन श्रेष्ठको पहिलाको अवस्था यस्तो थियो दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यो एकदमै कहाली लाग्दो दृश्य थियो र एकदमै यो चाहिँ तपाईँको एकदमै चाहिँ लोभ दृश्य थियो। अहिले भने उनी सकुशल राम्रो भइसकेको छ। अहिले जुन चाहिँ हेटौँडाको चाहिँ मानव सेवा आश्रममा चाहिँ बसिरहेको अवस्था देख्न सक्नुहुन्छ र उनी चाहिँ र त्यसो भएको कारण उनलाई चाहिँ एकदमै राम्रो भइरहेको छ दर्शक महानुभावहरू।